पिआइसियु भनेको केवल पिआइसियु मात्र होइन, यहाँ हरेक सास महत्त्वपूर्ण छ र हरेक बच्चा विशेष छ। अब कस्तो बच्चालाई आइसियु चाहिन्छ भन्दाखेरि चाहिँ जो बच्चालाई चाहिँ सास फेर्न, सास प्रश्वासमा गम्भीर समस्या आयो र सामान्य अक्सिजन प्रविधिले अक्सिजन पुगेन, वार्डमा चाहिँ यो 24 घण्टा मोनिटरिङ चाहिँ गाह्रो हुन्छ र अलिकति बेसी निगरानीमा राख्नुपर्ने हुने भएर हामीले पिआइसियुमा बच्चाहरूलाई राख्छौँ। गम्भीर समस्या भएको बच्चाहरू 24 घण्टा निगरानीमा राख्नुपर्ने हुन्छ। 24 घण्टा हामीले भाइटल्सहरू मोनिटरिङ गर्नुपर्ने हुन्छ र विशेष उपचारहरू दिनु परेको खण्डमा चाहिँ हामीले बच्चाहरूलाई पिआइसियुमा राख्छौँ। नमस्ते, म डाक्टर सुजिता भण्डारी, पिडियाट्रिसियन तथा पिडियाट्रिक इन्टेन्सिभिस्ट। पिआइसियु भनेको चाहिँ पिडियाट्रिक इन्टेन्सिभ केयर युनिट हो, जहाँ चाहिँ हामी 15 वर्षसम्मको बच्चाहरूको उपचार गर्छौँ। अब कस्तो बच्चालाई पिआइसियु चाहिन्छ भन्दाखेरि चाहिँ जो बच्चाहरूलाई हामीले वार्डमा राखेर उपचार गर्न सक्दैनौँ, अर्थात् 24 घण्टा जो बच्चाहरूलाई चाहिँ मोनिटरिङ चाहिन्छ होइन, उनीहरूको ब्लड प्रेसर हेर्नुपर्ने हुन्छ, हार्ट रेट हेर्नुपर्ने हुन्छ, रेस्पिरेटरी रेट, अक्सिजन सेचुरेसन हामीले 24 घण्टा निगरानीमा राखेर विशेष हाम्रो युनिट हुन्छ, लाइक युनिटमा काम गर्ने डक्टर्सहरू पिडियाट्रिसियन हुन्छ, पिडियाट्रिक इन्टेन्सिभिस्ट हुन्छ, ट्रेन नर्सेसहरू हुन्छ, रेस्पिरेटरी थेरापिस्टहरू हुन्छ, अनि फिजियोथेरापिस्ट हुन्छ र अरू बालरोग अरू विशेषज्ञ डक्टरहरू उहाँहरूको निगरानीमा राखेर चाहिँ बच्चाहरूको उपचार गर्छौँ। अब कस्तो बच्चालाई आइसियु चाहिन्छ भन्दाखेरि चाहिँ जो बच्चालाई चाहिँ सास फेर्न, सास प्रश्वासमा गम्भीर समस्या आयो र सामान्य अक्सिजन प्रविधिले अक्सिजन पुगेन, उनीहरूलाई चाहिँ हामीले कहिलेकाहीँ रेस्पिरेटरी सपोर्ट दिनुपर्ने हुन्छ, जस्तै कि सिप्याप, नन इन्भेजिभ भेन्टिलेसनबाट हामीले प्रेसर सपोर्ट्सहरूमा राख्नुपर्ने हुन्छ। अर्को चाहिँ उनीहरूलाई कहिलेकाहीँ बाइप्याप चलाउनु पर्ने हुन्छ, HFNC भन्छ, हाई फ्लो नेजल क्यानुलाबाट अक्सिजन दिनुपर्ने हुन्छ होइन, त्यस्तो बच्चालाई चाहिन सक्छ। अर्को अब मुटुमा केही समस्या आयो, ब्लड प्रेसर मेन्टेन गर्न सकेन या एकदम धेरै उच्च रक्तचाप भयो, जसलाई चाहिँ हामीले ब्लड प्रेसर एकदम कन्टिन्युस मोनिटरिङमा चाहियो, आइनोट्रोप्सहरूको सपोर्ट चाहियो, त्यस्तो बच्चाहरूलाई पनि हामीले पिआइसियुमा राखेर उपचार गर्छौँ। शरीरमा चाहिँ सङ्क्रमण धेरै फैलिएर दुई या बेसी अङ्गहरूलाई सङ्क्रमण गर्यो, त्यस्तै गरेर जसलाई चाहिँ हामी सेप्सिस अथवा चाहिँ सेप्टिक सक भन्छौँ, बच्चाको आफ्नो ब्लड प्रेसर मेन्टेन गर्न सकेन, बच्चाहरूलाई हामीले भेन्टिलेटरमा राख्नु पर्यो, धेरै आइनोट्रोप्सहरू चलाउनु पर्यो, त्यस्तो बच्चाहरूलाई पनि हामीले पिआइसियुमा राखेर उपचार गर्छौँ। त्यसै गरी हामीले न्युरोको केसेसहरूमा सिजर आउने बच्चाहरू, अब कहिलेकाहीँ चाहिँ फेब्राइल सिजरको फर्स्ट एपिसोड पनि 24 आवर्स हामीले अब्जर्भ गर्नुपर्ने हुनसक्छ, त्यस्तो बेलामा पनि आइसियुमा राखेर गर्छौँ। त्यसै गरी फल इन्जुरीहरू, टाउकोमा चोटपटक लागेछ जसलाई चाहिँ हामी ट्रमाटिक ब्रेन इन्जुरी भन्छौँ, त्यस्तो बच्चाहरूलाई पनि हामीले पिआइसियुमा राखेर उपचार दिन्छौँ। कुनै ठुलो शल्यक्रिया भयो बच्चाहरूको, त्यसपछिको हामीले हेमोडाइनामिक मोनिटरिङहरू गर्नुपर्ने भने पनि बच्चाहरूलाई पिआइसियुमा राखेर उपचार गर्छौँ। र त्यसै गरी धेरै अङ्गहरूलाई कहिलेकाहीँ लिभर फेल भएर आउन सक्छ बच्चाहरू, एक्युट किडनी इन्जुरी भन्छ, त्यस्तो कन्डिसनमा पनि हामीले बच्चाहरूलाई पिआइसियुमा राखेर उपचार गर्नुपर्ने हुनसक्छ। र अब पिआइसियु किन विशेष छ त वार्डभन्दा भन्दा चाहिँ वार्डमा चाहिँ यो 24 घन्टा मोनिटरिङ चाहिँ गाह्रो हुन्छ र उहाँहरूलाई चाहिँ अलिकति बेसी निगरानीमा राख्नुपर्ने हुने भएर हामीले पिआइसियुमा बच्चाहरूलाई राख्छौँ। अर्को चाहिँ त्यहाँनिर स्पेसल ट्रिटमेन्ट के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ बच्चाहरूको धेरै अङ्गलाई छोएर इन्फेक्सनले किडनीहरूले काम नगरिदिन सक्ने हुनसक्छ, त्यो बेलामा चाहिँ सिआरआरटीको जरुरत पर्न सक्छ। सो त्यसको लागि पनि पिआइसियुमा त्यो सुविधा हुन्छ जुन चाहिँ हामीले वार्डमा युज गर्न सक्दैनौँ। त्यसै गरी कहिलेकाहीँ चाहिँ हामीले प्लाज्मा फेरेसिस भन्छौँ, प्लेक्स थेरापी, जसमा चाहिँ हामीले एकदम उच्च प्रविधिबाट बच्चाको प्लाज्मा एक्सचेन्ज गर्छौँ, त्यसलाई चाहिँ प्लाज्मा फेरेसिस छ, त्यो चाहिँ हामीले पिआइसियुमा गर्न सक्छौँ। त्यसै गरी हामीले पिआइसियुमा एकजना मात्रै डक्टरले काम गर्ने होइन, सो सबैजना मिलेर हामीले बच्चालाई होलिस्टिक एउटा केयर दिन्छौँ। पिआइसियुमा चाहिँ हामीले फ्यामिली सेन्टर बनाएको छौँ पिआइसियुलाई, जस्तै हरेक डिसिजनमा बच्चाको प्यारेन्ट्सहरूलाई इन्भल्भ गराउँछौँ। अहिले त कन्सेप्ट नै फ्यामिली सेन्टर्ड पिआइसियुको छ, सो हाम्रो पिआइसियु पनि फ्यामिली सेन्टर्ड छ।